हामी भन्न सक्छौँ 3 क्लासको हाम्रो बच्चा हाम्रो अहिले मजाले हाम्रो चाहिँ कम्युनिकेसन गर्न सक्छ। अझ अस्ति हाम्रो कार्यक्रमहरूमा पनि उनीहरू आफै कार्यक्रम चलाउन सक्छन्, उनीहरू चाहिँ आफ्नै एउटा नाटकहरू चाहिँ प्रस्तुत गर्छन्, ड्रामा क्लास भनेर चाहिँ। जस्तो हाम्रोमा स्टोरी आयो, जस्तो नेपालीको पनि स्टोरी पढाउनु पऱ्यो भने हामी चाहिँ स्टोरी चाहिँ पढाउँदैनौँ, हामी के गर्छौँ त्यो स्टोरीलाई विभिन्न पात्रहरूमा बाँडेर त्यसलाई चाहिँ हामी त्यहीँ एक्जिक्युट गर्छौँ, त्यसलाई चाहिँ त्यही नै डेमोन्स्ट्रेट गर्छौँ। जस्तो त्यही कुरालाई हामी के गर्छौँ, अब नर्सरीमा अब चाहिँ सानो हामी फ्रुट पढाउनु पऱ्यो भने फ्रुटै ल्याएर चाहिँ हामी त्यहाँ देख्छौँ, जहाँ कि पिक्चरहरू चाहिँ होइन है। अब एनिमल्सहरूको कुरा आयो, एनिमल्सहरूकै अब जस्तो लोकल्लीमा देखिने एनिमल्सहरूलाई यो हो होइन, बफेलो होइन, यो गट भने हामी त्यसरी गर्छौँ भने अब त्यहाँ अब जस्तो नपाइने जस्तो एनिमल्सहरूलाई चाहिँ ठुलो अब त्यो हाम्रो अडियो भिडियो क्लासको थ्रुबाट चाहिँ हामी डिस्प्ले गराएर चाहिँ त्यसरी गर्छौँ। र मेन भनेको जग होइन, अनि सरले भन्नुभएको कुरामा म जोडेँ। अब मेन उच्च शिक्षाको लागि चाहिँ एकदमै बढी चाहिँ बेसको आवश्यकता पर्छ, अप टु 10 चाहिँ विशेष केयर हुनुपर्छ यसमा। एउटा स्कुलको त पार्ट रह्यो नै, र सँगसँगै चाहिँ जति क्लास बढ्दै जान्छ त्यत्तिकै जस्तो एउटा यसमा कुरा मलाई अलिकति जोड्न के मन लाग्यो भने जस्तो बच्चाको पर्सेन्टेज जुन लेभलमा तल आउँछ त्यो लेभलमा माथि नआउन सक्छ,
त्यो कायम रहने, त्यो कायम रहँदैन।
त्यो कायम चाहिँ रहँदैन। किनभने त्यो किन रहँदैन भने त्यो चाहिँ के हुन्छ भने तल्लो लेभलमा कन्टेन्ट पनि थोरै हुन्छ, अब माथि बढ्दै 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 जानुभयो बच्चा गइसकेपछि चाहिँ के हुन्छ भने अब त्यसको कन्टेन्टहरू थपिँदै जाने, कोर्स कन्टेन्टहरू थपिँदै जाने, अनि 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 बढ्दै जाने हो, पाठ्यभार चाहिँ बढ्दै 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 जान्छ, उनीहरूलाई लोड पनि बढ्दै बढ्दै गएको हुन्छ, अनि त्यही कन्सटेन्ट हुन चाहिँ अलि चाहिँ गाह्रो चाहिँ हुन्छ।
के किन रहँदैन त्यो? भार बढ्दै।
र बेसको कुरा गर्दा चाहिँ के हुन्छ भने सबैभन्दा इम्पोर्टेन्ट भनेको हाम्रो nursery, LKG, UKG 1 2 3 4 5 6 7 8 9 10 यो सबै चाहिँ इम्पोर्टेन्ट चाहिँ हुन्छ। यसै बेलामा चाहिँ गरियो भने अनि बल्ल बच्चाहरू उच्च शिक्षामा चाहिँ बल्ल सबल हुने हुन्, उच्च शिक्षामा चाहिँ सफल हुने चाहिँ हुन्छन्।
विद्यावारिधि गर्नका लागि 1 देखि 10 सम्म, मूलतः 1 देखि 4 सम्मको बेस चाहिँ राम्रो हुनुपर्छ, क्लियर हुनुपर्छ।
हजुर, राम्रो हुनुपर्छ, तर चाहिँ
यति बेला आरोप या प्रत्यारोपका कुराहरू पनि आउँछन् कि अभिभावकले भन्छ कि स्कुलले केयर गर्दैन, स्कुलले भन्छ अभिभावकसित बच्चा 18 घन्टा छ, हामीसित 6 घन्टा मात्रै छ।
हजुर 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 हजुर।
अब अभिभावकले स्कुल मात्रै हेरिदिया भए पनि हुन्थ्यो भन्छ। यो कसको कमजोरीले बच्चा फेरि बच्चाको स्तर अलिक खस्किँदो अवस्थामा रहन्छ?
यसमा दुइटै तपाईँको हाम्रो अभिभावक पनि मात्रै पनि होइन र तपाईँको हाम्रो स्कुल मात्रै पनि होइन, दुइटै यसमा चाहिँ अलिकति चाहिँ कमजोरी चाहिँ छ। यो कुरा चाहिँ स्कुलले अभिभावकलाई बुझाउन नसकेको कुरा मात्रै हो। जस्तो जुन अभिभावकले यो कुरा बुझ्नुहुन्छ उहाँहरूले सजिलै एक्सेप्ट चाहिँ गर्नुहुन्छ। यो समस्या चाहिँ अहिले चाहिँ तत्कालको अवस्थामा चाहिँ हाम्रोमा पुरै पहिला थियो, हामी पनि बस्यौँ रेगुलर प्यारेन्टिङ क्लासहरूमा उहाँहरूलाई ल्याएर राखिसकेपछि होइन, प्यारेन्ट्सको चाहिँ काउन्सिलिङमा हामीले राखिसकेपछि चाहिँ यो समस्या चाहिँ हटेर गयो। जस्तो छ उहाँलाई एउटा चाहिँ बोध प्यारेन्ट्सहरूलाई चाहिँ उहाँहरू सबै जानेको भए त स्कुल किन आवश्यक पर्थ्यो र? स्कुलमै ल्याउनु पर्ने आवश्यक केही पनि थिएन नि त, उहाँले सबै सिकाउनुहुन्थ्यो। त्यही नजानेको भने स्कुलले केही गर्देला भनेर चाहिँ उहाँहरूले ल्याउनु भएको भने प्यारेन्ट्समा यसको चाहिँ दोष चाहिँ म चाहिँ त्यति साह्रो दिँदैन। यसको इम्पोर्टेन्ट यसको दोष
अभिभावक र विद्यालय बीचको संवाद ग्याप भएको हो, यसलाई जोड्नु भएको छ तपाईँहरूले?
हो यही नै एकदमै एकदमै यही कुरा नै इम्पोर्टेन्ट हो, यही कुरा नै सबैभन्दा जरुरी चाहिँ हो। एउटा बच्चा चाहिँ तपाईँको आज स्कुल आएको छैन है, स्कुल बिहान हिँडेको छ, स्कुल आएको छैन, स्कुलले मतलबै गर्दैन। अब त्यो बच्चा साँझ 4 बजे घर जान्छ भने त्यो अभिभावकको दोष भन्ने कि स्कुलको दोष भन्ने? त्यो डाइरेक्टली स्कुलकै दोष हो। अब त्यो बिचमा आज तपाईँको बच्चा आएको छैन भनेर त्यो बिचको तपाईँको चाहिँ कम्युनिकेसन गर्ने रोल त स्कुलको हो नि, अभिभावकले त बच्चा पठाएकै छैन, पठाउनु भएकै छ। अब चाहिँ के गर्नुपर्छ, त्यो रोल चाहिँ स्कुलको भएको हुनाले हो अलिकति टाइम चाहिँ घरमा बढी हुने, अब सङ्गतहरूको पनि अलिकति हामी ख्याल गर्नुपर्ने, प्यारेन्ट्सहरू एकदमै बढी कस्तो खालको मेरो साथीहरूको सङ्गत छ, बच्चाहरूले चाहिँ कस्ता कस्ता चिजहरू उसले बढी रुचाउँछ होइन, कस्तो कस्तो उसको ध्यान कतातिर गइरहेको छ भन्ने कुराहरू पनि ख्याल गर्नुपर्छ। र यो मेन कुरा भनेको के हो भने यो विद्यालय र अभिभावकहरूको जुन ठाउँमा ग्याप बढी हुन्छ त्यस ठाउँमा यो समस्याहरू चाहिँ देखिएको छ।
अब नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, तपाईँहरूलाई फेरि एउटा सामना गर्नुपर्ने अवस्था आएको छ।
हजुर हजुर
शुल्क, पाठ्यपुस्तक र ड्रेस शुल्क सम्बन्धी कुरा गर्नुपर्दा अलि चर्को भयो भनेर तपाईँहरूलाई आरोप पनि लाग्ने गर्छ।
हजुर। हजुर हजुर हो हजुर।
के छ, कसरी म्यानेज हुन्छ?
यसमा चाहिँ के छ भने शुल्कहरूमा चाहिँ हाम्रो चाहिँ
तपाईँहरूले लिइराखेको शुल्क स्वाभाविक जस्तो लाग्छ अथवा अझै कम भएको जस्तो लाग्छ, अथवा तपाईँहरूले लिएको शुल्क र दिएको गुणस्तरीय शिक्षा बिचको तालमेल अलि अब कम भएको कि जस्तो लाग्छ, कस्तो छ शुल्क?
हजुर हजुर, यसको हामीले सरकारी डेटा हेर्ने हो भने, अहिले भर्खरको सरकारी डेटा हेर्ने हो भने प्रत्येक वर्ष एउटा तपाईँको सरकारी विद्यालयमा पढ्ने विद्यार्थीको पक्षमा चाहिँ लगभग 22,000 रुपियाँ चाहिँ चान्चुन खर्च हुन्छ
महिनामा,
होइन वर्षमा।
वर्षमा।
हजुर, 22,000 जति चाहिँ खर्च हुन्छ एउटा चान्चुन। अब सामुदायिक विद्यालयको सरकारले गर्ने लगानी, अब त्यो सरकारले गर्ने लगानी भयो, त्यसमा अभिभावकले गर्ने लगानी त्यसमा हामीले जोडेकै छैनौँ।
सामुदायिक विद्यालयको विद्यार्थी।
अभिभावकले पनि त लगानी गर्नुहुन्छ ती पार्टहरूमा, होइन? ड्रेस गर्नै पर्यो, अरू अरू कुराहरूमा अब अभिभावकले लगानी गर्नुहुन्छ। यसको रेसियो हेर्ने हो भने चाहिँ हो अलिकति चाहिँ हामी चाहिँ थोरै 100-200 को तलमाथि चाहिँ पक्कै छ, तर के होइन भने 100-200 चाहिँ तलमाथि छ भने त्यहाँभन्दा अलिकति केही न केही सुविधाहरू पनि त दिइरहेका छौँ नि, होइन? अब हाम्रो बोर्डिङ स्कुलहरूले केही न केही विशेष, अब जस्तो कम्प्युटरकै कुरा गर्ने हो भने, कम्प्युटर ल्याबकै कुरा गर्ने हो भने त्यहाँ अलिकति क्वालिटेटिभ छ। अब जहाँ त्यहाँ म्युजिकहरू हुँदैन त्यहाँ म्युजिक क्लासहरू छ, स्पोर्ट्स क्लासहरू छ, डान्स क्लासहरू छ, होइन? अब यो भनेर फेरि छुट्टा छुट्टै छुट्टा छुट्टै भनेर विद्युत, पानी, सिसिटिभी यो भनेर हाम्रोमा जोड्ने चलन चाहिँ छैन, हामी चाहिँ जोड्दैनौँ। अनि विविध भनेर हामी चाहिँ हाल्दैनौँ,
यदि राज्यले बेहोर्थ्यो भने शुल्क स्वाभाविक हो, अब अभिभावकले तिर्नुपर्दा अलिक बढी जस्तो देखिया हो।
स्वाभाविक हो। हजुर हो हो, उहाँहरूले चाहिँ अलिकति चाहिँ अभिभावकले पर्सनल्ली आफैले तिर्नुपर्दा चाहिँ अलिकति बढी चाहिँ त्यो चाहिँ देखिएको चाहिँ त्यो हो। नत्र चाहिँ वास्तवमा चाहिँ सरकारले नै लगानी गरेको हामी डेटा हेर्ने हो भने चाहिँ यसमा चाहिँ लगभग हामी 100, 150, 150ले अलिकति माथि तल छौँ, त्यहाँभन्दा फरक चाहिँ छैन।
अब कुनै विद्यार्थीको स्तर भन्नाले उसको वर्ग नमिल्ला, कसले निम्न वर्गका पनि होलान्, अब दलित आदिवासी जनजातिका कुरा पनि होलान्, त्यो विद्यालयले केही सुविधा दिया छ
हजुर हो हो हजुर एकदम। त्यसको लागि चाहिँ हामी यो छात्रवृत्तिहरू चाहिँ प्रदान गरिरहेका छौँ र प्रत्येक वर्ष चाहिँ जस्तो आदिवासी, दलित यिनीहरूको कोटामा चाहिँ अब चाहिँ प्रत्येक वर्ष चाहिँ हाम्रोबाट चाहिँ अब सर्टेन कोटाहरूमा चाहिँ त्यो ऊ चाहिँ गरे हामी चाहिँ त्यो छात्रवृत्तिहरू चाहिँ प्रदान गरिरहेका छौँ। त्यो चाहिँ हजुर
गरेर यसलाई आउने शैक्षिक सत्रमा पनि निरन्तरता।
कन्टिन्युटी एकदम एकदम कन्टिन्युटी चाहिँ हुन्छ हाम्रोमा, एकदमै बढी त्यो कुराहरूमा पनि हामी चाहिँ ख्याल गर्छौँ र हामी एकदमै जेहेन्दार अति उत्कृष्ट विद्यार्थीहरूलाई चाहिँ पनि के हुन्छ भने चाहिँ त्यसमा पनि हामी चाहिँ विशेष फोकस गरेर त्यस्ता उत्कृष्ट विद्यार्थीहरूलाई पनि हामी चाहिँ शैक्षिक यो छात्रवृत्तिको चाहिँ हामी चाहिँ व्यवस्था गरेका छौँ।
अब संस्थागत विद्यालयलाई लाग्ने एउटा आरोप तपाईँको प्रिन्सिपललाई मात्रै होइन, सबै संस्थागत विद्यालयहरूलाई यति बेला पाठ्य पुस्तक फेर्ने र प्रकाशन र स्कुल विद्यालय बिचको अन्तर सम्बन्ध हुने, साँठगाँठ हुने र त्यसले गर्दा पाठ्यपुस्तक फेरिने भन्ने गम्भीर आरोप लाग्छ।
हजुर होइन हजुर हजुर मिलो मात्र होइन हजुर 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 हो हो एकदम एकदम यो चाहिँ यथार्थ पनि हो।
यसमा तपाईँको भनाइ के रहन्छ?
वास्तवमा भन्ने हो भने चाहिँ अब यो चाहिँ हुँदो रहेछ होइन, तर चाहिँ हाम्रोमा विगत 4 वर्षदेखि हामी यो ट्रेन्डलाई न ड्रेसको ट्रेन्डमा, ड्रेसको सवालमा कुनै चेन्ज छैन। अब हामी पुस्तकको सवालमा पनि हाम्रोमा केही पनि चेन्ज चाहिँ हुँदैन, एज it is. बरु चाहिँ के हो भने पुस्तक भनेको त रिफरेन्स बुक हो, एउटा करिकुलममा अलिअलि भएको चिज हो, त्यो दिने चिज त टिचर्स हो, टिचर्सहरूले दिने चिज हो। पुस्तक चेन्ज गरेर मात्रै समस्याको समाधान चाहिँ होइन। के गर्नु पर्यो, एउटा क्वालिफाइड टिचर चाहियो, एउटा चाहिँ राम्रो बच्चालाई चाहिँ खोजेर मेटेरियल ल्याएर बुझाउन सक्ने चाहिँ टिचरको चाहिँ आवश्यकता हो। बुक फेरेर होइन, ड्रेस चेन्ज गरेर अरू अरू कुराहरू गरेर चाहिँ यसमा चाहिँ यो समस्याको चाहिँ समाधान चाहिँ होइन। र हाम्रोमा विगत 4 वर्षदेखि कुनै पनि चेन्जेसहरू चाहिँ त्यो चाहिँ छैन।
प्राय अब सोसल फेरिन पनि सक्छ है।
हजुर हजुर अलिकति हो, जस्तो त्यो डेटाहरू जस्तो सोसल र इपिएचमा यो जनसङ्ख्याको सब्जेक्टहरूमा चाहिँ अलिकति डेटाहरू हजुर हजुर के डेटाहरू केही चेन्जेसहरू चाहिँ हुन्छ।
जनसङ्ख्या गणना हुँदा डाटाहरू केही फरक भएर आउने।
त्यस्तो अवस्थामा पनि जस्तो विद्यार्थीले पुरानै बुक लिएर आइहाल्यो र पुरानो बुक त ल्यायो, तर त्यो डेटा भनेको त कति नै हुन्छ र होइन, हामी दिनुपर्ने कुराहरू त हामी नै त्यो नै दिन्छौँ भने पनि त्यसमा चाहिँ अरू कुराहरू त एज it is नै छ नि, जस्ताको तस्तै छ नि, केही डेटाहरू मात्रै भएको हुनाले चाहिँ बुकहरू चेन्ज चाहिँ हाम्रोमा चाहिँ हुँदैन। हाम्रोमा चाहिँ बुकहरू चेन्जेस गर्ने, अब ड्रेसहरू चेन्ज गर्ने यो चाहिँ छैन। अब अभिभावकहरूलाई हामीले चाहिँ के गरेका छौँ भने बुकको लिस्टहरू बाहिर टाँसिदिएका छौँ। त्यो यो ठाउँमा गएर लिनुपर्छ भन्ने पनि छैन। उहाँहरूको पाएक पर्ने ठाउँबाट जहाँ उहाँहरूलाई बढी छुट मिल्छ, जहाँ उहाँहरूलाई बढी चाहिँ सुविधाहरू मिल्छ, जहाँ उहाँहरूलाई सजिलो हुन्छ, जुन ठाउँमा उहाँहरूलाई पाएक पर्छ त्यो ठाउँबाट उहाँहरूले गएर लिन चाहिँ सक्नुहुन्छ।
यही पुस्तक पसलबाट लिनुपर्छ भन्ने छैन, त्यो बन्देज छैन।
छैन, त्यो पनि छैन। हजुर।
अब राज्यले यति धेरै काम गर्नुभएको छ, राज्यले संस्थागत विद्यालयलाई हेर्ने दृष्टिकोण के छ?
यसमा चाहिँ राज्य अलिकति चुकेकै मान्छु म चाहिँ, किनभने अहिले भर्खरको हाम्रो ट्रेन्ड अलि भर्खर यो जब हाम्रो स्थानीय सरकार बनिसकेपछि पनि अलिकति चाहिँ विशेष गरेर चाहिँ बोर्डिङ स्कुललाई हेर्ने दृष्टिकोण चाहिँ फरक छ। किनभने अब त्यही हामी मिटिङहरूमा जान्छौँ, अब उहाँहरूबाट आउने आवाजहरू के हुन्छ भने तपाईँहरूलाई त मिल्छ नि त, उठाउन मिल्ने ठाउँ छ नि त, हैन? त्यसले त्यो चाहिँ त्यस्तो खालको उहाँ आउँदाखेरि चाहिँ पक्कै पनि राज्यले पनि यी ठाउँहरूमा चाहिँ अलिकति फोकस गर्नुपर्छ। किनभने भविष्यका पूर्वाधार भनेको त सरकारी स्कुलमा पढ्ने विद्यार्थी मात्रै होइनन्, भोलि बिहान चाहिने ह्युमन रिसोर्सेस भनेको त हामी बोर्डिङले उत्पादन गर्ने चाहिँ के भन्छ हामी यो रिसोर्सेस पनि इम्पोर्टेन्ट हो। कति अहिले म एउटा चाहिँ हजुरहरूलाई चाहिँ सम्पूर्ण अभिभावकहरूलाई चाहिँ अपिल, एउटा चाहिँ मेन कुरो भनेको के हो भने एउटा आफै एउटा ख्याल गर्नुहोस्, कुन चाहिँ सरकारी स्कुलको नर्सरीदेखि पढेको विद्यार्थी 10मा गएर डिस्टिङसन लिएर आएको छ, डेटा दिनुहोस्। जति पनि अहिले राम्रा चलेका सरकारी स्कुलमा गएर हेर्नुहोस्, ती विद्यार्थीको बेस चाहिँ बोर्डिङले छ।
बोर्डिङले बनाइदिएछ।
त्यो चाहिँ हामी चाहिँ ठोकुवाका साथ हामी भन्छौँ, आफैले बनाएको विद्यार्थीको डिस्टिङसन 100मा 2% भन्दा बढी चाहिँ छैन सरकारी स्कुलको डिस्टिङसन, उनीहरूको बेस चाहिँ
राज्यले तपाईँहरूलाई केही दिएको छैन।
छैन। यसमा चाहिँ त्यही हो हामीले हो केही पनि छैन।
विभिन्न बेला राज्यले अब सेमिनार, गोष्ठी, ट्रेनिङहरूको व्यवस्था गर्छ आफ्ना टिचरहरूलाई, तपाईँहरूलाई त्यसमा समावेश गर्दा के हुन्थ्यो?
हजुर, त्यही त हामी पनि त्यसैको पर्खाइमा छौँ। कुनै बेला चाहिँ अब कुन बेला राज्यले चाहिँ त्यही त ती कुराहरूमा चाहिँ बरु चाहिँ होइन अब
तपाईँहरूले पनि अब जस्तै प्याप्सन छ, एनप्याप्सन छ, अब हामीलाई पनि समावेश गरिदिनु पऱ्यो, हाम्रा टिचर्सहरू पनि राखिदिनु पऱ्यो।
हजुर
बरु हामी सङ्गठनहरूबाट तपाईँहरूलाई बरु राज्यलाई पैसा चाहिन्छ, शुल्क चाहिन्छ भने नि हामी शुल्क दिन्छौँ, तर हाम्रा टिचरहरू पनि समावेश गरिदिनु पऱ्यो, ट्रेनिङ दिइदिनु पऱ्यो भनेर केही पहल भएको छ तपाईँहरूको तर्फबाट?
हजुर यो हजुर यस।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। साथै यस शुभतारा इङ्ग्लिस बोर्डिङ स्कुल गढुवा दाङमा नर्सरीदेखि कक्षा 9 सम्म सीमित सिटमा भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। हाम्रा विशेषताहरू: प्रथम पटकको एसएलसी 2072 मा सम्पूर्ण विद्यार्थी मध्ये A+ 2 जना, A 3 जना र बाँकी सबै B+ ग्रेडमा उत्तीर्ण गराउन सफल। दक्ष तथा अनुभवी शिक्षक शिक्षिकाद्वारा नयाँ ढंगले अध्यापन गराइने। विद्यार्थीहरूको शारीरिक, मानसिक र सामाजिक विकासका लागि अतिरिक्त क्रियाकलापको व्यवस्था। बाल मैत्री वातावरणमा अध्यापन गराइने। समय समयमा विदेशी शिक्षकहरूबाट अध्यापन गराइने। अन्य स्कुलबाट कक्षा प्रथम, द्वितीय र तृतीय भएर आउने विद्यार्थीलाई मासिक शुल्कमा विशेष छुटको व्यवस्था। आर्थिक अवस्था कमजोर भएका दलित, जहेन्दार, जनजाति, द्वन्द्व पीडित तथा पिछडिएका वर्गका लागि मासिक शुल्कमा विशेष छुटको व्यवस्था। विद्यार्थीहरूलाई चरित्रवान, लगनशील एवं अनुशासित बनाउन समय समयमा अतिरिक्त कक्षाको व्यवस्था भएको। भर्ना सुरु 2075 वैशाख 2 गते, प्रवेश परीक्षा 2075 वैशाख 7 गते, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। थप जानकारीका लागि विद्यालयमा सम्पर्क गर्नुहोला 082 41 00 28, 98 478 55 876 र 98 12 80 93 94।
नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं समस्त महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। साथै देउखुरी क्षेत्रमा सच्चरित्र, स्वाभिमान र राष्ट्रभक्तिपूर्ण रचनात्मक क्रियाकलाप मार्फत आफ्नो छुट्टै पहिचानका साथ अभिभावकहरूको मन जित्न सफल यस ज्योतिष्मती विद्यापीठ लमहीमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 7 सम्म नयाँ भर्ना खुल्ला गरिएको बेहोरा सहर्ष जानकारी गराउँदछौँ। हाम्रा विशेषताहरू: भौतिक सुविधायुक्त आफ्नै भवन एवं पर्याप्त स्कुल भ्यानको व्यवस्था, पूर्व प्राविताका विद्यार्थीहरूका लागि विद्यालयमै खाजाको व्यवस्था एवं स्वच्छ चमेना गृहको व्यवस्था, विद्यार्थी मैत्री वातावरणमा डिजिटल प्रविधिको व्यवस्था, नेपाली संस्कार, संस्कृति तथा पूर्वीय दर्शन सम्बन्धी ज्ञानका लागि संस्कृत शिक्षाको व्यवस्था, विद्यार्थीहरूको शारीरिक तथा बौद्धिक विकासका लागि नियमित योग अभ्यास र दैनिक भावातीत ध्यानको व्यवस्था। नयाँ विद्यार्थी भर्ना कार्यक्रम। आवेदन फारम वितरण 2074 चैत्र 21 देखि, प्रवेश परीक्षा कक्षा 3 देखि 5 सम्मको 2075 वैशाख 4 गते, कक्षा 6 र 7 को 2075 वैशाख 5 गते। प्रवेश परीक्षा समय बिहान 11 बजे। कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। आवेदन फारम धमाधम वितरण भइरहेकोले यथाशीघ्र विद्यालयमा सम्पर्क गरी आफ्नो सिट सुरक्षित गर्नुहोला। Jyotishmati Vidyapeeth Lamahi Dang. Phone number 082 540 567, mobile number 9847847433, 9857840434 र 9847828692।
विगत केही समयदेखि Prince English Model Boarding School Lamahi दाङको विषयमा केही समूहद्वारा गलत प्रचारबाजी गरेको खबरले हामी यस्ता गतिविधिप्रति खेद प्रकट गर्दै यस्ता गलत कुराको पछाडि नलागी यस्ता कुराको विश्वास नगर्न हुन सम्पूर्ण शिक्षा प्रेमी अभिभावक तथा पत्रकारज्यूहरूमा हार्दिक अनुरोध गर्दछौँ। अध्यक्ष सन्दीप पौडेल, प्रिन्सिपल दोर्न पोखरेल तथा Prince English Model Boarding School Lamahi Dang परिवार। साथै यस बोर्डिङ स्कुलमा शैक्षिक सत्र 2075 का लागि प्ले ग्रुपदेखि कक्षा 9 सम्म भर्ना खुला गरिएको जानकारी सम्पूर्ण अभिभावकहरूमा दिन चाहन्छौँ। सम्पर्क नम्बर 082 540 271, मोबाइल 9867196210 र 9866970029। सस्तो दरमा विवाह, पूजा, पार्टी, विज्ञापन र कार्यक्रम खिच्न परे राप्ती दर्पणलाई सम्झनुहोला। फुल एचडी क्यामेरा र एचडी मिक्सिङ सहित सेवा दिन हामी तयार छौँ। राप्ती दर्पण टिभीका सम्पर्क नम्बरहरू 082 540 323, 98 578 40 008 र 98 062 47 418।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
नववर्ष 2075 सालको पावन अवसरमा सम्पूर्ण बुद्धिजीवी, शिक्षाप्रेमी, विद्यार्थी, अभिभावकहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, शैक्षिक उन्नति एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै लमही नगरीको मुटुमा विगत 18 वर्षदेखि शिक्षा क्षेत्रमा सम्पूर्ण भौतिक पूर्वाधार सहित सञ्चालन र उत्कृष्ट नतिजा ल्याउन सफल यस रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल लमही नगरपालिका 5 कोलहीमा शैक्षिक सत्र 2075 का लागि कक्षा नर्सरीदेखि कक्षा 9 सम्म भर्ना खुलेको बेहोरा सहर्ष जानकारी गराउँदछौ।
रोजी बाल बाटिका हामी सबैको एउटै विद्याको यो मन्दिर हो।
हाम्रा।
विशेषताहरू:
शान्त तथा रमणीय वातावरणमा अध्यापन गराइने,
यातायातको उचित व्यवस्था भएको,
पूर्ण अङ्ग्रेजी माध्यमबाट पढाइ हुने,
खेलकुद तथा अतिरिक्त क्रियाकलाप नियमित सञ्चालन गरिने,
श्रव्य दृश्य माध्यमबाट अध्यापन गराइने,
योग्य अनुभवी तथा क्षमतावान शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइने,
अत्याधुनिक कम्प्युटर ल्याब, साइन्स ल्याब तथा पुस्तकालयको व्यवस्था भएको,
ECD कक्षामा पूर्ण रूपमा मन्टेसरी विधिद्वारा पठन पाठन गराइने,
लमही बजारदेखि स्कुलसम्म निशुल्क यातायातको व्यवस्था भएको,
अन्य स्कुलबाट आउने कक्षा प्रथम, द्वितीय र तृतीय आउने विद्यार्थीहरूलाई मासिक शुल्कमा क्रमशः 100%, 50% र 25% छुटको व्यवस्था।
नर्सरी कक्षामा भर्ना भएका विद्यार्थीहरूलाई निशुल्क यातायातको व्यवस्था।
जहाँसुकैबाट पनि विद्यालय तथा आफ्ना बालबालिकाहरूको सम्पूर्ण जानकारी स्कुलको वेब एप्लिकेसनबाट लिन सकिने।
एसईई तथा +2मा विशिष्ट श्रेणीसहित उत्कृष्ट नतिजा ल्याउन सफल।
प्रत्येक कक्षामा सीमित विद्यार्थी राखी मनोवैज्ञानिक ढङ्गले अध्यापन गराइनुका साथै प्रत्येक कक्षा कोठाहरूलाई CCTV क्यामेराको माध्यमबाट निगरानी गरिने।
प्रशोधित पिउने पानीको व्यवस्था भएको।
सुन्दर शान्त वातावरणमा दक्ष जनशक्तिको माझमा
ज्ञान विज्ञान संस्कार सिकाउने, असल मान्छे बनाउने।
हाम्रो रोजी राम्रो रोजी।
फारम वितरण 2074 चैत्र 18 गतेदेखि, भर्ना कार्यक्रम 2075 वैशाख 2 गतेदेखि, कक्षा सञ्चालन 2075 वैशाख 9 गतेदेखि। नोट: SE दिएर बसेका सम्पूर्ण भाइ बहिनीहरूलाई सुवर्ण अवसर। Science bridge course, HA, staff nurse, CMA, ANM, lab assistant, lab technician, agriculture science, कृषि भेटनरी, अमिन overseer, forestry, pharmacy, JTA, OA entrance तयारी कक्षाहरूका साथै इङ्ग्लिस ल्याङ्ग्वेज पनि यही 2075 वैशाख 7 गतेदेखि निशुल्क सञ्चालन हुने जानकारी गराइन्छ। साथै माथिका उल्लेखित कोर्स पढ्नेहरूका लागि 50% छुट सहित केओसीमा कम्प्युटर कक्षाहरू सञ्चालन हुने बेहोरा अवगत गराइन्छ।
संस्कृति र खेलकुदसँगै सबै कला फुल्न सक्ने, सबै कला फुल्न सक्ने।
सम्पर्क रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल, लमही नगरपालिका 5, कोलही, दाङ। सम्पर्क नम्बर 082 540 075, 082 540 597, 082 540 523।
शिर झुक्न दिने छैनौ भन्छन् सबै रोजी राम।
गुणस्तरीय शिक्षाका लागि बालबालिकाहरूको एउटै गन्तव्य रोजी बर्ड्स बालबाटिका बोर्डिङ स्कुल, लमही नगरपालिका 5, कोलही, दाङ।
हाम्रो रोजी राम्रो रोजी, रोजी बाल बाटिका।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो। नव वर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा अभिभावक, विद्यार्थी, सियर सदस्य, शिक्षक, कर्मचारी, शुभचिन्तक एवं आम नेपालीहरूमा सुख, शान्ति, सुस्वास्थ्य एवं उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। लमही नगरपालिकाको बजार क्षेत्रभित्र रहेको पूर्ण रूपले मन्टेसोरी विधिमा आधारित यस साधना मन्टेसोरी स्कुल लमही दाङमा प्ले ग्रुपदेखि प्राइमेरी तहसम्म नयाँ भर्ना खुला गरिएको जानकारी गराउन चाहन्छौँ। समयमै आफ्ना बाल बालिकाहरूलाई भर्ना गराई बलियो शैक्षिक जग निर्माणको अवसरलाई सदुपयोग गर्न विनम्र अनुरोध गर्दछौँ। प्रिन्सिपल श्री शिव ओली, मोबाइल 9847876906। अध्यक्ष सुदीप किरण आचार्य, मोबाइल 9847837901। साधना इङ्ग्लिस मन्टेसोरी स्कुल, लमही गल्ली, सत्यसाई सिनेमा हलदेखि 100 मिटर दक्षिणतर्फ। सम्पर्क नम्बर 082 540 792।
भर्ना खुल्यो, भर्ना खुल्यो, भर्ना खुल्यो।
अन्धकारलाई चिर्दै हिँड्ने हाम्रो यो सनलाई,
नववर्ष 2075 सालको पावन अवसरमा हामी हाम्रा सम्पूर्ण विद्यार्थी, अभिभावक, बुद्धिजीवी, शिक्षाप्रेमी, शुभचिन्तक ज्यूहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै शैक्षिक सत्र 2075 का लागि प्ले ग्रुप नर्सरीदेखि कक्षा 8 सम्म सीमित सिटका लागि भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
देउखुरीको सान यो हाम्रो।
हाम्रो।
हाम्रा विशेषताहरू:
स्वच्छ, सफा, शान्त, सुन्दर, फराकिलो परिसर र हरियाली वातावरणमा पार्क सहित रहेको विद्यालय।
राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरसँग प्रतिस्पर्धा गर्न सक्ने दक्ष अनुभवी शिक्षक शिक्षिकाद्वारा अध्यापन गराइरहेको।
2053 सालदेखि स्थापना भई एसएलसीमा 13औं ब्याच पुरा गरिसकेको विद्यालय।
+2 तर्फ व्यवस्थापन विज्ञान ISCSG सञ्चालन भएको।
भौतिक सुविधाले सम्पन्न विद्यालय।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा आफ्नो विद्यार्थीलाई स्थापित गर्न सफल।
आधुनिक विज्ञान ल्याब र कम्प्युटर ल्याब भएको।
बिजुली पंखाको जुनसुकै समयमा उपलब्ध भएको।
पूर्व प्राथमिक तहमा मन्टेसरी माध्यमबाट अध्ययन अध्यापन गराइरहेको।
प्ले ग्रुप र नर्सरीलाई विद्यालयमै नास्ताको प्रबन्ध गरिएको, साथै नर्सरीमा भर्ना हुनेलाई निशुल्क भ्यानको व्यवस्था भएको।
करातेको अतिरिक्त खेलको व्यवस्था गरिएको।
अतिरिक्त क्रियाकलाप नियमित हुने, अवलोकन भ्रमण गराइने।
निजी क्षेत्रमा शिक्षक तथा कर्मचारीहरूको स्थायित्व भएको विद्यालय।
सुरक्षाको लागि यसै शैक्षिक सत्रदेखि सीसी क्यामेरा जडान गरिने।
यसै वर्षदेखि केही कक्षामा स्मार्ट प्रोजेक्टर मार्फत कक्षा सञ्चालन गरिने।
कैसिन सुघर
विस्तृत जानकारीका लागि विद्यालयमै सम्पर्क गर्न अनुरोध गरिन्छ। भर्ना फारम वितरण 2074 साल चैत्र 20 गतेदेखि, प्रवेश परीक्षा 2075 साल वैशाख 2 गतेदेखि 5 गतेसम्म, भर्ना 2075 साल वैशाख 2 गतेदेखि 7 गतेसम्म, कक्षा सञ्चालन 2075 साल वैशाख 9 गतेदेखि। A total environment for quality education. Principal Sunlight Modern Mavi.
बाट चाहिँ निरन्तर उठ्ने कुरा पनि हो। जब हामी चाहिँ यसमा अलिकति चाहिँ ऊ भइसकेपछि प्याप्सन एनप्याप्सनबाट पनि यसमा निरन्तर दबाब चाहिँ भइरहेको छ र हाम्रो र पनि यसमा चाहिँ खासै चासो चाहिँ दिइँदैन, हुन्छ हुन्छ भन्ने, तर चाहिँ वास्तवमा पछि गएर चाहिँ ट्रेनिङहरूमा समावेश नगरिसकेपछि हामी आफै चाहिँ अब ती उहाँहरूलाई दिने ट्रेनरहरूलाई चाहिँ विशेष पछि शुल्क दिएर स्कुलहरूले नै हामी चाहिँ स्कुलमै बोलाएर फेरि विशेष खालको ट्रेनिङहरू चाहिँ हामी स्कुलमै सञ्चालन गर्छौँ। र नियमित हाम्रो चाहिँ के छ भने लगभग हाम्रो 3-3 महिनाहरूमा चाहिँ टिचर्सहरूको हामी चाहिँ ट्रेनिङहरू चाहिँ प्रत्येक 3-3 महिनाहरूमा हामी चाहिँ एउटा इक्जाम सकिएपछि चाहिँ हामी चाहिँ ट्रेनिङहरूको व्यवस्था चाहिँ गरिरहेका छौँ टिचर्सहरूलाई।
राज्यले नियमन मात्रै गर्छ, अङ्कुश मात्रै लाउँछ, यसको बेनिफिट केही दिएको छैन अथवा सुविधा दिएको छैन।
केही पनि छैन, मात्रै केही छैन, मात्रै अनुमति मात्रै दिएको छ भन्छु म त यहाँ त। ल तपाईँहरू चलाउनुहोस्।
यहाँहरूले फेरि बेला बेलामा भन्ने गर्नुहुन्छ कि हामीले दुई थरी कानुन मान्नुपर्ने बाध्यता छ, कम्पनी ऐन र शिक्षा ऐन, शिक्षा नियमावली।
शिक्षा हो, यसमा चाहिँ हो, यो चाहिँ साँच्चै हो।
के छ यो? हो साँच्चै हो?
एउटा कम्पनी ऐन पनि मान्नुपर्ने छ, शिक्षा नियमावली पनि मान्नुपर्छ। यसको दोहोरो असरमा चाहिँ अभिभावकहरू नै पर्नुहुन्छ। जसरी पनि त्यो सबै चिजहरू उठाउने, कलेक्सन गर्ने त अभिभावकबाटै नै हो। राज्यले यो कुरा बुझ्न हो, यसको मार पनि डाइरेक्टली भन्दा चाहिँ अभिभावकलाई नै छ।
यसको मार पनि अभिभावकलाई छ।
यो राज्यले बुझ्न नसकेको कुरा चाहिँ यो हो।
अब यहाँलाई राज्यले आरोप पनि लाउँछ कि सार्वजनिक गुठी अन्तर्गत जान मान्दैनन् संस्थागत विद्यालयहरू भनेर।
हजुर हजुर।
के चाहिँ हुन्छ र सार्वजनिक गुठीमा अथवा गुठीमा गयो भने?
यसमा चाहिँ के हुन्छ भने अब मेन कुरो भनेको चाहिँ विद्यालयहरूमा लगाउने लगानी पनि हो। त्यसको लगानीको सही मूल्याङ्कन चाहिँ राज्यले गरिदिँदैन, हैन। अब लगानी अनुसारको मूल्याङ्कन नभइसकेपछि चाहिँ हो, लगानी अनुसारको मूल्याङ्कन गरेर चाहिँ राज्यले चाहिँ गुठी सञ्चालन गर्छ, हैन। राम्रो अरू त्यो ग्यारेन्टेड नै के छैन भने भोलि बिहान हाम्रो विद्यालयलाई गुठीमा लगेर स्योर उसले राम्रो बनाउँछ भन्ने पनि छैन। उसँग त्यो खालको ह्युमन रिसोर्सेसहरू पनि अहिले तत्काल भएको चाहिँ पाइँदैन, हैन। त्यो भएर चाहिँ के हुन्छ भने अहिले तत्काल चाहिँ अब हामी चाहिँ अब यदि राज्यले लगानी अनुसारको हैन त्यो व्यवस्था गरेर मुआब्जा भन्छ त्यसलाई चाहिँ हैन, यति यति लगानी अनुसारको गरेर ल गुठी भन्छ, सम्पूर्णलाई एउटैमै ऊ राख्छ भने चाहिँ हामी त्यसको विकल्प हामी चाहिँ त्यो नमान्ने
क्षतिपूर्ति समेतको मुआब्जा दियो भने त्यतातिर छिर्न गाह्रो छैन, यही हो भनाइ।
छैन, कसैलाई पनि छैन, हैन। किनभने भोलि बिहान सबैलाई हुने फाइदा हो, हैन। अब चाहिँ भनौँ न एउटा तपाईँलाई चाहिँ हाम्रो अभिभावकहरूलाई पनि भोलि बिहान हामी पनि त अभिभावक हो एउटा हिसाबले चाहिँ, हैन, एउटा एक ठाउँमा। अनि हाम्रो अब सम्पूर्ण तपाईँको चाहिँ हाम्रो यो बोर्डिङ स्कुलहरूमा पढ्ने सम्पूर्ण पढाउने टिचर्सहरूको जब ग्यारेन्टीहरू उहाँहरूको, होइन, त्यो सबै कुराहरू पनि छन्। यदि सबै कुराहरू भयो भने त हाम्रो अप्ठ्यारो छैन।
म्यानेज गरिदियो गभर्मेन्टले भने त्यतातिर छिर्न सक्नुहुन्छ, छिर्न गाह्रो छैन भन्नुहुन्छ।
हजुर, गाह्रो छैन। हजुर
पुनः हामी फेरि तपाईँकै स्कुल प्रिन्सतिर फर्क्यौँ।
हजुर
नयाँ शैक्षिक सत्र वैशाखदेखि सुरु हुँदैछ।
हजुर
यो शैक्षिक सत्रमा नयाँ चिज अभिभावकले के पाउँछन्, विद्यार्थीलाई के चाहिँ दिनुहुन्छ तपाईँहरूले?
हो।
अब हाम्रो चाहिँ सबैभन्दा बढी इम्पोर्टेन्ट कुरा भनेको नयाँ शैक्षिक सत्रमा चाहिँ हामी दुई तिनवटा चाहिँ हामी चाहिँ कार्यक्रम गर्दैछौँ। यसमा चाहिँ सबैभन्दा बढी चाहिँ पहिलो कुरा चाहिँ हामी के हो भने यही इन्टरनेसनल हाम्रो टिचिङ लर्निङ एक्टिभिटिजलाई इन्टरनेसनल कोलाबोरेसन गर्ने, अरू अरू बाहिरकै स्कुलहरूसँग तिनवटा स्कुल अघि मैले भने ती तिनवटा स्कुलहरू चाहिँ को हामी चाहिँ कोलाबोरेसन गरेर जाँदैछौँ, एक नम्बर। दोस्रो नम्बरमा हामी चाहिँ के गर्दैछौँ भने हाम्रो बच्चाहरू चाहिँ एउटा इन्टरनेसनल एउटा कम्पिटिसनमा फेरि अर्को वर्ष यो वर्ष पनि आउने 2075 सालमा पनि इन्टरनेसनल एउटा प्रोग्राममा चाहिँ हामी चाहिँ जाँदैछौँ। इन्टरनेसनल प्रोग्राममा यो चाहिँ राष्ट्रका लगभग अन्तर्राष्ट्रियका लगभग 8वटा स्कुलहरूको चाहिँ एउटा चाहिँ कम्पिटिसन हो। र मेन कुरा भनेको अब आउने हाम्रो भावी योजना भनेको के हो भने सबभन्दा पहिला लिमिटेड स्टुडेन्ट्स, हाम्रो सर्टेन स्टुडेन्ट्सको नम्बर र वेल एकदम एक्सपिरियन्स ह्युमन रिसोर्सेस, राम्रो टिचर्सहरू। र
यही शैक्षिक सत्रदेखि व्यवस्थापन गर्नुहुन्छ योग्य दक्ष टिचर।
यो हाम्रो विगतको दुई वर्षदेखि भइरहेको छ, हामीले त्यसैलाई नै कन्टिन्युटी दिने हो। त्यो चाहिँ 2 वर्षदेखि
विद्यार्थी पायो भन्दैमा जति पनि तपाईँहरूले भर्ना लिनुहुन्न।
त्यो चाहिँ लिँदैन। हामी चाहिँ एउटा सेक्सनमा हामी 40-50 जना राखेर चाहिँ त्यो चाहिँ गर्दैनौँ। हाम्रोमा म्याक्सिमम हुने भनेको 30 देखि 35 जनाको रेन्ज हो, जहाँ हामीले हाम्रो प्यारेन्ट्सहरूलाई हामीले चाहिँ फुल सेटिस्फ्याक्सन चाहिँ दिन सकियोस्। र हाम्रो अर्को प्लान अघि नै गएँ र हामीले चाहिँ यो वर्ष चाहिँ श्रीलङ्काको एउटा चाहिँ यो हाम्रो चाहिँ एसक्युसीबाट चाहिँ हामी एउटा श्रीलङ्का को एउटा चाहिँ हाम्रो त्यहाँ एउटा चाहिँ इन्टरनेसनल प्रोग्राम छ स्टुडेन्ट क्वालिटी सर्कल भन्ने, त्यहाँ आइसिएसक्युसी हो। अब त्यो इन्टरनेसनल स्टुडेन्ट्स क्वालिटी सर्कलबाट चाहिँ अब हामी चाहिँ श्रीलङ्काको एउटा स्कुलमा चाहिँ अब हाम्रो चाहिँ एउटा इन्टरनेसनल प्रोग्राम छ, त्यसमा चाहिँ पार्टिसिपेट हुनको लागि यो वर्ष चाहिँ
विद्यार्थी सहभागी हुन्छन् अथवा टिचर?
यसमा चाहिँ विद्यार्थीहरूको प्रोग्राममा चाहिँ योभन्दा अगाडि जुन हामीले चाहिँ लखनऊमा हामीले गऱ्यौँ त्यही बेस जियोफेस्ट भन्ने कार्यक्रम, यो सम्पूर्ण यसको व्यवस्थापन भनेको चाहिँ विद्यालयले गर्ने हो र विद्यालयले चाहिँ आफ्नो लगानीमा चाहिँ विद्यार्थीहरूलाई त्यहाँ चाहिँ लैजाने हो।
यो यसको सबै व्यवस्थापन विद्यालयले गर्छ।
र त्यसमा पनि कस्तो हुन्छ भने जुन विद्यार्थीको त्यही नै हो मेन भनेको त्यहाँ गएर क्रिएटिभिटी हो, त्यहाँ गएर घोकेर भन्ने चाहिँ होइन। त्यो मेन भनेको जुन विद्यार्थीको क्रिएटिभिटीको लेभल एकदमै हाई हुन्छ, जसले क्रिएटिभ खालको उसले आफ्नो आन्सर्सहरू भनौँ न आफ्नो क्रिएटिभ माइन्डहरू युज गर्न सक्छ, त्यस्तो विद्यार्थीहरूको लागि चाहिँ प्लेटफर्म चाहिँ हाम्रो प्रिन्स स्कुलले विगत 2 वर्षदेखि गर्दै आएको छ।
श्रीलङ्का गएर पनि केही गर्न सकोस्, त्यहाँ पनि प्रिन्स स्कुलको परिचय दिन खोजोस् सकोस्।
हो यहाँको हजुर, हामी यही लमाइका यहीँको भएको बच्चाहरूलाई युज गरेर तिनीहरूको शैक्षिक क्रियाकलापमा विशेष फोकस गरेर उनीहरूलाई राम्रो बनाएर क्यापेबल बनाएर हामी चाहिँ के गर्न सक्यौँ, के गर्ने तयारी गरिरहेका छौँ भने तिनीहरूलाई पनि बाहिर गएर पनि लमैको हाम्रो नानी बाबुहरूले पनि केही गर्न सक्छन् है भन्ने म्यासेज चाहिँ हामीले यो वर्ष चाहिँ हामी प्रिन्सबाट चाहिँ अरू जोड तोडका साथ हामी चाहिँ गर्दैछौँ। र विगत पनि भएको छ, विगत हाम्रो आफ्नै एउटा खेलाडी चाहिँ होइन कोरिया पनि पुगेर आएको छ, साउथ कोरिया। त्यसपछि चाहिँ हामी चाहिँ इन्टरनेसनल प्रोग्राम जियो फेस्ट भन्ने प्रोग्राम लखनऊमा सिटी मन्टेसरी स्कुलमा गएर इभन हामी चाहिँ प्राइज विनर पनि हो, हामी त्यहाँ गएर पनि आयौँ त्यहाँको। र हाम्रो इन्टरनेसनल कोलाबोरेसन आइएससी अवार्डको लागि हामी 3वटा स्कुल हामी चाहिँ अहिले चाहिँ इन्डिया अनि बङ्गलादेश र हामी थाइल्यान्डको स्कुलहरूसँग चाहिँ हामी निरन्तर उनीहरूको टचमा भएर हाम्रा त्यो कोलाबोरेसन भन्नुको अर्थ हामीले यहाँ कसरी सिक्छौँ, उनीहरूले उहाँ कसरी सिक्छन्, ती कुराहरूको एक्सचेन्ज हुन्छ, आदान हुन्छ।
सिकाइ आदान प्रदान भइरहेको छ।
हजुर एकदम एकदम हजुर हजुर
जिज्ञासा छलफलका संवादका विषयहरू थिए पनि तर समय सकिएको सङ्केत पायौँ। अन्तमा छुट्टिनै पर्छ। दुई लाइनमा संक्षिप्त हामी मार्फत तपाईँको अभिभावक हाम्रो दर्शकलाई केही भनाइरहन्छ।
हजुर हजुर। यो बेला भनेको अभिभावकहरूको लागि एकदमै इम्पोर्टेन्ट समय भएको यो नयाँ शैक्षिक सत्र, नयाँ भर्ना एकदमै भएको हुनाले चाहिँ हामी त्यत्तिकै बढी सजग, त्यत्तिकै बढी हामी एकदम सजग हुनुपर्ने अवस्था छ। किनभने कुन विद्यालय मेरो बच्चाको लागि बेस्ट छ, कुन विद्यालय चाहिँ राम्रो छ भन्ने कुरा चाहिँ सानो बच्चाले निर्धारण गर्न चाहिँ सक्दैन। यसको बेलामा चाहिँ अभिभावकको रोल चाहिँ इम्पोर्टेन्ट हुन्छ र हामी चाहिँ के भन्छौँ भने त्यसको लागि चाहिँ हामी निरन्तर खटिएका छौँ। प्रिन्स स्कुल जहिले पनि खटिएको छ र हामी चाहिँ के पनि भन्छौँ भने हामीमा अरूले अरू ग्यारेन्टीहरू गर्छन्, हामी शैक्षिक ग्यारेन्टी चाहिँ हामी चाहिँ गर्छौँ। हाम्रो बच्चाहरूको चाहिँ हाम्रोमा आएर बच्चाहरू चाहिँ कमजोर भयो भने त्यो स्कुलको सम्पूर्ण जिम्मेवारी चाहिँ म एज अ म स्कुलको प्रिन्सिपलको नाताले चाहिँ म लिन जरुरी ठान्छु र त्यो मेरो रेस्पोन्सिबिलिटी पनि हो। हामी शैक्षिक गतिविधिहरूको हामी चाहिँ पूर्णतया हामी चाहिँ ग्यारेन्टी लिन्छौँ।
आफ्नो व्यस्त समय थाँती राखी हाम्रो स्टुडियोमा आइ आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद।
Thank you sir, मेरो पनि दुई चार शब्द राख्न मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आजको अतिथि विशेष कार्यक्रम यही सकिन्छ। हामी अर्को अतिथि विशेष कार्यक्रम लिएर अर्को अतिथिको साथमा उपस्थित हुने नै छौँ। तपाईँ हामीलाई युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि मोबाइलको युट्युब बक्समा गई राप्ती दर्पण टेलिभिजन टाइप गरी राप्ती दर्पण टेलिभिजनको लोगोमा क्लिक गर्नुभयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। र यसका साथै हामीलाई फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ, जसका लागि हामीलाई फ्रेन्ड रिक्वेस्ट पठाउनु भयो भने हामीले उत्पादन गरी प्रसारण गरेका सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। त्यतिन्जेलसम्मका लागि क्यामेरा पर्सन BN चौधरीका साथमा भानु जोशी पनि आज्ञा चाहन्छु। राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।